अन्तराष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा महिलाको हक अधिकारको बारेमा सुसुचित गराउने उद्देश्यले नेपाल दुरसञ्चार कर्मचारी संघ, नेपाल टेलिकम वर्कर्स युनियन, नेपाल टेलिकम कर्मचारी युनियन र नेपाल राष्टिय कर्मचारी संघको आयोजनामा बिहिबार श्रमिक महिलाको मनोसामाजिक स्वास्थ्य कार्यक्रम सम्पन्न भएको छ। कानुनमा मात्र महिलाको हक अधिकार सुनिश्चित गरिएको तर व्यवहारमा अझै पनि पुरुषवादी सोचको अन्त्य नभएको कार्यक्रममा सहभागी महिलाहरूको भनाइ छ। महिलाको भूमिकाहरू गहन भएको र उनीहरूलाई थप ऊर्जा प्रदान गर्नका लागि कार्यक्रममा मनोविदद्वारा परामर्श दिइने योजना रहेको आयोजकको भनाइ छ।
आजको हाम्रो यो प्रोग्राम अहिले हामीले जुन अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भनेर जुन मनाउँदै आएको र सरकारले पनि हामीलाई जुन सार्वजनिक बिदा अब 4-5 वर्ष अगाडिदेखि सबै पुरुषहरूले पनि पाउने गरी जुन बिदा दिएको छ, पहिला हामी महिलाहरूले मात्रै बिदा पाउने गरेको थियो र यस विषयमा चाहिँ खास गरी धेरै कुराहरू सरकारबाट प्राप्त भए तापनि, कानुनमा अधिकारहरू त्यसमा लेखिए तापनि व्यवहारिक रूपमा अझै पनि हामीले आफ्नो जीवनमा उतार्न नसकेको र कति कुराहरू महिला आफैलाई पनि मेरो बारेमा के के चाहिँ मतलब यो सरकारले चाहिँ प्रदान गरेको छ भन्ने कुरा समेत जानकारी नभएको हुँदा हरेक वर्ष चाहिँ हामी यसरी नै महिलाहरू सबै हाम्रो आफ्नो अफिसको महिलाहरूलाई बोलाएर हामी चाहिँ एक दिन भए पनि अवेरनेस प्रोग्राम दिन्छौँ र त्यसै गरी आज हामी यहाँ मनोविज्ञलाई बोलाएर हामी सामाजिक स्वास्थ्य सम्बन्धी हाम्रो चाहिँ मनोविज्ञलाई बोलाएर हामी 1 बजेदेखि उहाँको चाहिँ क्लास पनि राखेको छ आजको कार्यक्रममा।
महिलाहरू सक्षम भए तापनि अझै पनि दबावमा बाँचिरहेको अवस्था छ। महिलाहरूको आवाज बुलन्द बनाउनका लागि यस्ता कार्यक्रमहरू थप प्रभावकारी हुने गर्दछ।
हामी नेपाल टेलिकममा कार्यरत महिलाहरू जति छौँ त्यसलाई यो नेपाल टेलिकममा काम गर्ने दौरानमा काम गर्ने हरेक वातावरणहरू सहज सरल र काम सहज सरल भइसकेको कामलाई हामीले गरेको कामलाई सही मूल्याङ्कन होस्, सही ठाउँ सही मूल्याङ्कन भई सही ठाउँमा फेरि त्यसलाई हामीले फर्दर भोलिका दिनहरूमा पनि फेरि हामीले फड्का मार्न सकियोस् भन्नको निम्ति पनि यो कार्यक्रम आयोजना गरिएको हो। हामी कति दिदीबहिनीहरू सक्षम हुँदाहुँदै पनि हामीले यो आफ्नो कार्यक्षमतालाई कति ठाउँमा प्रभावकारी रूपले देखाउँदा देखाउँदै पनि ती कामहरूलाई हामीले संस्थागत गर्न सकिएको छैन। आज हामी टेलिकममा कार्यरत दिदीबहिनी सबै एकै ठाउँमा भएर हाम्रो आवाज बुलन्द गर्न सकियो भनेदेखि हाम्रो आवाज अलि दह्रो सबै एकै ठाउँमा भइयो भने हाम्रो आवाज एक्लै गर्दा भन्दा सबैसँग हुँदाखेरि दह्रो हुन्छ र त्यसलाई हामीले संस्थागत गर्न सकिन्छ र यो हाम्रो आवाजले यो देशलाई समेत समृद्ध बनाउनको निम्ति एउटा टेवा दिन्छ भन्ने उद्देश्यले पनि हामीले यो कार्यक्रम आज आयोजना गरिएको हो।
सहरी भेगका महिलाहरूले पुरुष सरह अवसर पाए तापनि ग्रामीण भेगका महिलाहरू अझै पनि बाहिर निस्किएर काम गर्ने वातावरण सिर्जना हुन सकेको छैन। सबै भेगका महिलालाई समान हक अधिकार र अवसर प्रदान गरिनुपर्ने कार्यक्रममा सहभागी मनु रेग्मीको भनाइ छ।
नारी दिवसको सम्बन्धमा अब अहिले नारी भनेका आधा आकाश ढाकिसकेका हुन्, एक रथका दुई पाङ्ग्राहरू नै हुन् होइन। अब सहरी क्षेत्रका नारीहरू त केही हदसम्म त्यो समेटिन पनि भइसक्नु भएको छ। त त्यो हिसाबले अब शिक्षित नारीहरूले गाउँ ग्रामीण भेगहरूमा पनि उहाँहरूलाई पनि बिस्तारै शिक्षित गर्दै लग्नु पर्यो र सबै नारीहरूलाई एक ना समान दर्जाको व्यवहार हो, सबै नागरिक समान हुन् भन्ने म भन्न चाहन्छु।
विगतमा महिलाले दिएको योगदान सम्झनका लागि यस्ता कार्यक्रमहरू आवश्यक देखिन्छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।